छ। यहाँलाई म धेरै धेरै धन्यवाद अनि बधाई ज्ञापन गर्दछु।
हाई गाइस, आज चाहिँ म चाहिँ हैन साकेलामा आएको छु ल। एकदम साकेलामा आएको हैन। खतरा तल चलिरहेछ, साकेला नाच भइरहेछ हैन। है गाइस, म चाहिँ साकेलामा आइपुग्न लाग्यो ल, साकेला भवनमा ओखलढुङ्गा साकेलामा म चाहिँ आएको छु ल गाइस। ल गाइस, साकेला नाच हेर्नु होला सबैजनाले ल। तलतिर नझरौँ, तलतिर नझर्नु नि। ए ल ल गाइस, म चाहिँ साकेला नाचमा आएको छु आज हैन। खतरा नाच हुँदैछ, हेर्नु होला गाइस सबैजनाले है। साकेला थानको थान देउता देउता। यस्तो छ गाइस, हेर्नुहोस् ल, नाच हाम्रो यस्तो हुन्छ। छोरी किन सकिन्छ? साकेला नाच चाहिँ यही हो है गाइस, हेर्नुहोस् सबैजनाले।
साकेला नाच चाहिँ है, सबैजनाले हेर्नु होला है। सबै लडिन्छ है, लडिन्छ।
यो कति सालमा यहाँ भएको यस्तो?
सोनाम मलाई खानामा ल्याउ, एक गिलास ल्याइदेऊ त, म त्यही खाएर सुत्छु भन्छ गलेर। सकाएछ बल्ल। नाच सक्यो।
सकिरको मम्मी सबसे ल
त्यो दीक्षाको मम्मी चाहिँ अलिक
सकिरको मम्मी
यत्रो मोटो।
मलाई सुनेर।
धन्यवाद किराँत राई आँखा ओखलढुङ्गा साकेला टिमलाई। उहाँहरूले आफ्नो नृत्य मार्फत विभिन्न किसिमका हावभावहरू गरेर विभिन्न क्रियाकलापहरूको उहाँहरूले त्यहाँ झलक देखाएर गइसक्नु भएको छ। किराँत राई आँखा म अतिथि आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। यसै सन्दर्भमा ओखलढुङ्गा तेकन्दोका अध्यक्ष अन्तर्राष्ट्रिय रेफ्री समाजसेवी आदरणीय विश्वराज बाइनज्यूलाई ड्यासमै आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म किराँत राई आँखा ओखलढुङ्गा आयोजक टिमलाई आग्रह गर्न चाहन्छु, खाजाको व्यवस्थापनमा लागिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। खाजाको कार्यक्रमलाई अगाडि बढाइदिनु होला, 3 बजिसकेको छ। सङ्गीता बहिनी कहाँ हुनुहुन्छ? हाम्रो अतिथि विश्वराज बाइनज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु।
गर्ने हो थिएन।
कृपया ढोल झ्याम्टा टोलीले केही समय स्थगित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम म वाचन गर्न गइरहेको छु। म सहयोगीदाताहरूको नाम भन्न गइरहेको छु। शान्ति राईले 1500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ, कृपया ताली बजाइदिनु होला। त्यसै गरी फुर्बा शेर्पाज्यूले 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी किराँत राई आँखाका पूर्व सहसचिव आदरणीय एकराज राईज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कौशल राईले रु 500 सहयोग गर्नुभएको छ। त्यसै गरी नवराज दाहाल लोलुङ 2 रामपुरका महानुभावले 1100 रुपियाँ हामीलाई सहयोग गरेर हामीलाई प्रोत्साहित गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मोहनराज भट्टराईज्यू घरेलुबाट हामीलाई 1100 रुपियाँ दिएर यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी भूतपूर्व सैनिक सङ्घ ओखलढुङ्गाका सचिव चक्रबहादुर तामाङज्यूले 1115 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भुजेल समाजसेवा ओखलढुङ्गाका दिदी आदरणीय दिदी नानुमैया भुजेलले, माफ गर्नुहोला, सानुमैया भुजेलज्यूले 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भूतपूर्व सुबेदार तेज कुमार तामाङज्यूले 1705 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कुमारी राईज्यूले रु 1020 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी किराँत राई आँखा सुनकोशी कार्य समितिले रु 1050 सहयोग गर्नुभएको छ। त्यसै गरी ओखलढुङ्गाका सुरक्षाकर्मी हाम्रा प्रिय भाइ टेकराज राईज्यूले पनि 550 रुपियाँ दिएर हामीलाई प्रोत्साहित गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद कलाकार भाइ बहिनीहरू।
सिली कुन सिली र कसरी भइरहेको छ भन्ने कुराको जानकारी पनि म प्रदान गरिदिनु हुनको लागि किराँत बायुङ राई सुन्निखिमका अभिभावक र यो सिलीका प्रशिक्षक समेत रहनुभएका आदरणीय व्यक्तित्व शुक्रराज बायुङ राईज्यूलाई यो सिलीको बारेमा बताइदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अहिले यो किराँत बायुङ राई अन्तर्गत वासिमी सिली सुरु हुन गइरहेको छ। यो सिली विशेष गरी यो विवाह व्रतमा प्राय नाच्ने गरिन्छ। यो पनि एउटा टुक्रे पूजा हो, तर यो विभिन्न समारोह, वाइको पूजा, पानी पूजा, कुल पूजामा पनि यो नाच्ने गरिन्छ। यो विशेष गरी महिला जातिहरूले नाच्ने सिली हो। यसमा हामीले सिली भस्मे फाट्ने, खेती कृषि युगको कुरोहरू यहाँ आउन आउँछ। यसमा सबभन्दा पहिले अहिले सिली गरिरहनु भएको छ। यो चाहिँ सिली टिप्ने सिली भनेर एक फन्का नाचिन्छ। अहिले त्यही सिली नाच हुँदैछ। त्यस पछाडि फाँट फाट्ने, भस्मे फाट्ने, काट्ने, जम्मा गर्ने सिलीहरू गर्ने प्रचलन रहेको छ। यो कृषियुगका सिली विशेष गरी अन्नबाली लगाउँदा।
हामी सफल भएका छौँ। हामी मात्र सफल भएका छैनौँ, विशेष गरी किराँत राई युवा आयोगका जिल्ला कार्य समिति सफल भएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद अनि बधाई ज्ञापन गर्दछु। किराँत थलो, किराँत राईहरूको बस्ती र आदिम बस्तीको सुरुवाती बिन्दु, प्रस्थान बिन्दु सुनकोशी गाउँपालिका 1 बोलखु, जुन आम्बोट थलो हो। आम्बोट थलोमा किराँत राई युवा आयोगले गत मङ्सिर 28 गते।
धन्यवाद मानेभन्ज्याङ किराँत राई याखा टोली। म यहाँहरूलाई आग्रह गरौँ, साकेला सिली कुनै समुदायको मात्र रहेन, कुनै जातिको मात्र पनि रहेन। यहाँ मगरको पनि यो साकेला हो, लिम्बूको पनि साकेला हो, श्रेष्ठको पनि साकेला हो, लगायत तमाम जातिहरूको यो राष्ट्रिय नाच हो भन्ने मलाई महसुस भयो।